देख्न सक्नुहुन्छ कबाब यहाँ राखेका छौँ हामीले।
हेलो गाइस, के छ हालखबर? सन्चै आराम हुनुहुन्छ? स्वागत छ मेरो भ्लगमा। म आज तपाईहरुलाई एउटा सानो भिडियो पस्किन गइरहेको छु। म तपाईहरुलाई एउटा आइटम बनाएर देखाउने छु, त्यसको नाम हो चिकन सिक कबाब। हेर्दै गर्नुहोला भिडियो, कसरी प्रोसेसिङ हुन्छ, कसरी बनाइन्छ, म तपाईहरुलाई त्यसको भिडियो पुरा देखाउने छु। हेलो welcome साथीहरू, के छ हालखबर? सन्चै आराम हुनुहुन्छ? म चाहिँ हातमुख धोएर फ्रेस भएर फेरि काममा चाहिँ जुटिसकेको छु। आजको दिन 8 बजिसक्यो यहाँ इन्डियाको चाहिँ। म चाहिँ मसिन फिट गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यो मसिनहरू फिट गर्न पर्ने हुन्छ, तपाईँलाई देखाउँछु म, हेर्नु होला। यो चाहिँ मासु पेल्ने बेलना भन्छन् यसलाई चाहिँ। यो बेलना यहाँ हाल्न पर्यो मसिनमा। यसलाई चाहिँ फिट गर्छु। यो गयो साथीहरू। त्यसपछि यसको भाग फेरि यो हो, यो हाल्न पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। त्यसरी लारीभित्र गयो ट्याक्क लाएर। त्यसपछि फेरि यो हाल्न पर्ने हुन्छ कटर, मासु काट्छ यसले। मेन चाहिँ यो हो। यो मसिनको भूमिका चाहिँ खास काट्ने चाहिँ यही हो। यसरी लाग्यो। त्यसपछि हाल्न पर्छ यो छान्ने। त्यसपछि मासु बल्ल मसिनो फिनिसिङ काट्छ। यसरी राखेँ मैले यसलाई ट्याक्क मिलाएर बराबर जानुपर्छ, देख्न सक्नुहुन्छ यस्तो भयो। त्यसपछि फेरि यो दुईटा यसको यो हुन्छ, त्यो जाली र त्यो कटर नहल्लिनको लागिलाई फेरि यो दुईटा फेरि यो हाल्न पर्ने हुन्छ। यसरी मिलाएर त्यो जाली त्यो भित्र छ क्या, त्यही भएर यसलाई टाइट गर्नको लागि। अब त्यसपछि बल्ल म यो चुरी कस्छु। चुरी कसेपछि यो चाहिँ बल्ल ट्याप्प हुन्छ, देख्न सक्नुहुन्छ।
ल गाइस, म चाहिँ अभि मासु काट्न तयार भएँ। धार चटक्क लगाएर यसरी काट्नुपर्छ, देख्न सक्नुहुन्छ। मासु टाइट रहेछ। बरफ जस्तो छ मासु त टाइट। जति चिसो भयो त्यति राम्रो बन्छ गाइस। देख्न सक्नुहुन्छ सेतै छ, टाइट, बिल्कुल टाइट। ल गाइस, देख्न सक्नुहुन्छ अघि टाइट थियो मासु, बल्ल अहिले चाहिँ अलिक मुलायम भयो, पङ्खा चलाइदिएको बल्ल ताजा भयो मासु। ल गाइस, यतातिर चाहिँ हाम्रो मसला तौल ताल कार्यक्रम भएको छ, भान्साले तौलिरहेको छन्। यतातिर दाल बसालिरहेको छन्, दाल भात तरकारी मान्छे सरकारी। देख्न सक्नुहुन्छ आफ्नै हातबाट बनेको गरम मसला हो। यतातिर मसला तौल्ने कार्यक्रम भएको छ भने यता मासु पिस्ने कार्यक्रम भएको छ, देख्न सक्नुहुन्छ। यहाँ पिसिसक्यो। देख्न सक्नुहुन्छ मिक्स गरेर चाहिँ हामी अब निकाल्दैछौँ, भाँडो खाली गर्दैछौँ, भान्साले खाली गरेर आएको छ। यस्तो भयो माल चाहिँ। ल गाइस, देख्न सक्नुहुन्छ म अन्तिम अन्तिममा छु, मासु काट्न भ्याइला जस्तो भइसक्यो, भ्याइला। अब अन्तिममा छु है म साथीहरू। ल गाइस, देख्न सक्नुहुन्छ अचानक चम्क्यो। बिहान मासु काट्ने बेलामा पनि
यसलाई फेरि मैले चम्काएँ, फेरि भोलिको लागिलाई चम्काएर।
म चाहिँ माथि छतमा जाँदैछु गाइस। माथि छतको टपमा चाहिँ हाम्रो यहाँ कम्प्युटरहरू छ स्टिकर निकाल्नलाई। यहाँ चाहिँ हामीले गमलामा लगाएको छौँ, पुदिना पनि लगाएको छौँ यहाँ।
त्यो माथि छतको दृश्य हो, त्यो पानी ट्याङ्कीहरू छ। यतातिर कपडा धोएर सुखा नि त भान्साहरूले। यो तपाईँहरूलाई एउटा जानकारी गराउँछु भिडियो मार्फत, कसैलाई पत्थरी छ भने गाइस यो पत्थर चट्टा खानु होला, बिहानमा खाली पेट 3-3 पत्ता खानु होला, पान चपा जस्तो चपाउनु होला। एक हप्ताभित्र चाहिँ पत्थरी निकाल्ने काम गर्छ, यसले मद्दत गर्छ है गाइस। ध्यानसित हेर्नु होला, यसलाई चाहिँ पत्थर चट्टा भनिन्छ। र म चाहिँ ल गाइस, म चाहिँ यहाँ आएको छु स्टिकर निकाल्नलाई। यहाँ मेरो चाहिँ कम्प्युटर छ, यहाँ म यसबाट चाहिँ स्टिकर निकालेर देखाउनेछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। म अन गर्छु। म चाहिँ पहिला यसलाई रिफ्रेस गरेँ, 4-5 चोटि रिफ्रेस गर्नुपर्छ। फेरि स्क्रिन देख्न सक्नुहुन्छ, मेरो स्क्रिन चाहिँ अन भयो। म निकालेर देखाउँछु तपाईँहरूलाई गाइस, देख्नु होला, हेर्नु होला। त्यसपछि यसमा गएँ म, देख्न सक्नुहुन्छ इन्टरफेस खुलेर आयो, यसलाई हटाइदिएँ। त्यसपछि यहाँ गएपछि मेरो फाइल छ, यो सबै मेरो आइटमहरू बन्छ, यो सबै यो आइटमहरूको नाम छ, देख्न सक्नुहुन्छ। यो आयो तपाईँको चिकन सिक कबाब भनेर, यसको प्रिन्ट निकालेर देखाउँछु मैले तपाईँहरूलाई गाइस। ला यसको त रिबनै सकिएछ त हो गाइस, यहाँ नबसेको भए त खत्तम हुने रहेछ। देख्न सक्नुहुन्छ यसको चाहिँ यो रिबन गर्नुपर्छ, यसको यो रिबन सकियो। अब रिबन म चेन्ज गरेर देखाउँछु तपाईँहरूलाई, यो सकिएछ गाइस। यो चाहिँ मेरो नयाँ रिबन हो, यो चेन्ज गरेर देखाउँदैछु गाइस। ल गाइस, म चाहिँ यसमा फसाएँ, अब फेरि म दोबारा यो मसिनमा राख्न चाहिँ गइरहेको छु। यो पनि कस्तो छ त्यहाँ टेपको रिल जस्तो छ हेर्नु, त्यो लगाएँ। त्यसपछि अब यो फेरि लगाउँछु यसमा। ल यतापट्टिको पार्ट पनि लगाएँ मैले, दुवै भयो। अघि उताको सकिएको थियो भने अहिले यतातिरको खाली छ, अब उतातिरबाट यता आउँछ, देख्न सक्नुहुन्छ। यो फिट गरेँ मैले, अब फेरि यो बटन दाबिन्छ, देख्न सक्नुहुन्छ। अनि निक्ल्यो यो, हेर्नुहोस् यो चाहिँ यसरी घुम्छ। यता पछाडि चाहिँ हाम्रो लेबल छ, यो सेतो लेबल हो, त्यसमा छापिएर आउँछ है गाइस। अब यो चाहिँ काम छैन, यो खराब भयो, बेस्ट हो यो। ला फेरि के भयो, फेरि अलार्म बज्यो त्यो त, फेरि अर्को भ्याइए जस्तो छ गाइस। माथिको रिबन त फेरि अर्को सकिएछ। ला फेरि यो सकिएछ, हेर्नु यसको पालो नि यस्तो पनि एक चिज सकिए एक चिज खराब हुन्छ, एक चिज सकिए एक चिज खराब हुन्छ। यसको चाहिँ यहाँ राखेको छु मैले यो लेबल। अब फेरि यो पनि चेन्ज गरेर देखाउँछु म तपाईँहरूलाई गाइस है। लगाइ देख्न सक्नुहुन्छ, यो पनि मैले यो कर्नर लगाइदिएँ यसरी। त्यसपछि यो यसरी मसिनमा जान्छ, यसरी यो उड्छ पहिला यसरी, त्यसपछि फेरि यसलाई लगाइदिन्छु, म देखाउँछु म तपाईँलाई। यसरी गरेर यसरी चाहिँ लगाइन्छ यसलाई, देख्न सक्नुहुन्छ। यो फेरि भयो। त्यसपछि यसलाई यसरी दबाइन्छ, त्यसपछि यसलाई यो जति पनि एक्स्ट्रा त आइरहेको छ यसलाई फेरि ब्याक गरिन्छ यसरी यसरी। त्यसपछि फेरि यो मसिनले यसरी दाबिन्छ। अब फेरि यो बटन दाबिन्छ, देख्न सक्नुहुन्छ। अनि निक्ल्यो यो, हेर्नुहोस् यो चाहिँ यसरी घुम्छ। यता पछाडि चाहिँ हाम्रो लेबल छ, यो सेतो लेबल हो, त्यसमा छापिएर आउँछ है गाइस। आइटम छ एउटा, यसलाई पनि म निकाल्दैछु। यो चाहिँ यता पछाडिबाट बन्द गर्नुपर्ने हुन्छ यसको। देख्न सक्नुहुन्छ चिकन कोफ्ता, यहाँ पनि चिकन कोफ्ता भनेर आयो। ल गाइस, चिकन सिक कबाबको पनि निकालेर भ्याएँ मैले। और यो चिकन कोफ्ता भन्नेको यो अर्को आइटम पनि निकालेर, यो लास्ट आइटम हो मेरो। मटन सिक कबाब पनि छ आइटम, मटन सिक कबाब पनि निकालेर आएको छु, देख्न सक्नुहुन्छ। बन्द भयो, भ्याइयो। यसलाई यस्तो निकाल्छु म, सब अफ गर्दैछु अब। त्यसपछि यसलाई ढाकढुक गरेर फेरि तलै जानेछु म ग्राउन्ड फ्लोरमा।
लगाओ भाइ, ट्रिक लगाओ, क्यामराम्यान फोकस गराओ।
यो चाहिँ कबाब प्याक गरेर यहाँ राखिएछ। अब यसलाई प्याकिङ गर्छौँ हामीले, त्यसपछि 5-5 किलोको प्याकेट बनाएर हामीले बेच्नको लागि तयार गर्छौँ। ल गाइस, मेरो चाहिँ अब काम अन्तिम अन्तिममा छ, सब माल प्याक भएर तयार भयो। अब यसलाई हामीले सिलिङ गर्छौँ, त्यसपछि 5-5 किलोको प्याकेट बनाएर फ्रिजमा जान्छ, त्यसपछि यसलाई बेच्ने लायकको माल तयार हुन्छ। ल है गाइस, यही यो भिडियो यहीँ एन्ड गर्दैछु मैले, देख्न सक्नुहुन्छ।